अनि शनिबार 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति हुने गर्दछ पेप्सी कोलामा। अनि त्यसपछि 11 बजेदेखि 12 बजेसम्म दोस्रो सङ्गति हुने गर्दछ। अनि त्यसपछि आइतबारको दिन 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट कार्यक्रम प्रेमको सन्देश प्रचार भइरहेको छ अनि यसलाई हामी सुन्न सक्छौँ। त्यसपछि मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ, हामी आफू सुन्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ। त्यसपछि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ। अनि सँगै बेलुका 7 बजेदेखि 8 बजेसम्म पास्टर सिबेलीसँग जुम मिटिङ भइरहेको छ। त्यसपछि बिहिबारको दिन बेलुका 7:45 देखि जिजिडब्लुओका पास्टरसँग बाइबल कक्षा भइरहेको छ। अनि शुक्रबारको दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। त्यसपछि बाइबल कलेजका कक्षाहरू चाहिँ निरन्तर रूपमा भइरहेका छन् अनि कुनै न कुनै रूपमा हामी सहभागी हुन सक्छौँ। अनि त्यसपछि प्रार्थनाको विषय सरी त्यसपछि अर्को सूचना रहेको छ, ताप्लेजुङ मिसन ट्रिपमा जानुभएको पास्टर गणेश बोगटी र उहाँको टिम र पूर्वका टिमहरूको यात्राको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। अनि त्यहाँ सुसमाचार जति पनि मानिसहरूले सुनेका छन् ती मानिसहरूले मुक्ति पाउन सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। त्यसपछि ताप्लेजुङमा नयाँ मण्डली स्थापना भएको होस् र मिसन ट्रिप मार्फत परमेश्वरले फलहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गरिदिन सक्छौँ। र यस हप्ताको मिसन फिल्ड रहेको छ Greater Grace Church Pathri Morang, Pastor Kamal Magar र रश्मि मगर हुनुहुन्छ, विशाल बर्देवा र सुनिता बर्देवा, अनि कविराज सिलवाल र अस्मिता सिलवाल हुनुहुन्छ। अनि उहाँहरूले मण्डलीको प्रार्थनाको विषयहरू लेख्नुभएको छ। ताप्लेजुङमा सुसमाचार सुनाएका छौँ अनि सुन्ने व्यक्तिहरूले प्रभुलाई चिन्न सकेका हुन्। अनि विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि अनि बाइबल कक्षाहरू भइरहेको छ र परमेश्वरले मानिसहरू दिनुभएको होस्। अनि दमकमा भएको मण्डलीको लागि पनि प्रार्थना गरिदिनु होला। अनि सम्पूर्ण टिमको स्वास्थ्य र परिवारको लागि प्रार्थना गरिदिनु होला। आज शनिबार हामी धरानमा सुसमाचार सुनाउनेछौँ अनि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले प्रार्थना विषय लेखाउनु भएको छ र पछाडि डिभोसन छ, हजुरले पढ्न सक्नुहुन्छ। आउनुहोस्, जब हामी हिब्रू 13 अध्यायमा जान्छौँ भने यहाँ 13 अध्यायको 8 पदमा यसरी लेखिएको छ, येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। अनि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने विषयमा जब हामी हेर्छौँ भने अनि परमेश्वरले भन्नुहुन्छ कि अनि यस्तो दिन आउँदैछ त्यहाँ छेउ अनि जहाँ परमेश्वरले यस संसारलाई हल्लाउनु हुनेछ अनि त्यहाँ छेउनेर धेरै कुराहरू हल्लिनेछन् अनि हाम्रो आर्थिक कुराहरू हल्लिनेछ। अनि यो संसारमा जति पनि हामी भौतिक कुराहरू देखेका छौँ यो सबै कुरा एक दिन हल्लाउनु हुनेछ परमेश्वरले। याद गर्नुहोस्, यो नष्ट हुनेछ। अनि तर त्यहाँ छिनेर यस्तो कुराहरू पनि छ जुन कहिले पनि हल्लिने छैन। सोच्नुहोस् त के कुरा होला त्यो चाहिँ जुन कहिले पनि हल्लिँदैन। अनि त्यहाँ प्रश्न छ भने त्यहाँ जवाब पनि छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ म बाटो हुँ। याद गर्नुहोस् त। अनि जब पहिलो कुरा हेर्छौँ भने परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर कहिले पनि बदलिनु हुँदैन। हामी जति पनि यी कुराहरू देखिरहेका छौँ यो संसारमा सबै कुराहरू बदलिन्छ। हामी जन्मदाखेरि बालक थियौँ, आज हामी वयस्क भएका छौँ, एक दिन हामी बुढो हुनेछौँ अनि एक दिन हामी यो सबै कुरा परिवर्तन भइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो र आज कति विकास भइरहेको छ, कति टेक्नोलोजीहरू छ, विज्ञानको प्रविधि छ, आधुनिक जमाना छ, मानिस कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस् त। अनि सबै कुरा परिवर्तन भइरहेको छ। तर परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुँदैन। परमेश्वर आफ्नो गुण र चरित्रमा कहिले पनि परिवर्तन हुनुहुँदैन। परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ सधैँभरि एक समान हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वर आफ्नो गुण चरित्रमा बदली हुनुहुन्न, परमेश्वर सधैँभरि एक समान हुनुहुन्छ। अनि परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरले एक दिन न्याय गर्नुहुनेछ। अनि हामी पापको कारणले हामी परमेश्वरदेखि अलग भएका छौँ। उहाँले पापको न्याय गर्नै पर्छ, उहाँले पापलाई हेर्न पनि सक्नु हुँदैन। अनि त्यसकारण हामीलाई परमेश्वरको क्षमापनको आवश्यकता छ, अनि परमेश्वरको प्रेमको आवश्यकता छ हामीलाई, अनि परमेश्वरको अनुग्रहको आवश्यकता छ। अनि त्यसै कारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो मानिस भएर। अनि उहाँ हाम्रो पापको निम्ति, तपाईँको निम्ति अनि मेरो निम्ति उहाँ क्रुसमा मर्नुभयो र मृत्युबाट जीवित हुनुभयो।
अनि उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, मुक्ति दिनुभएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू। अनि हामीले त्यो मुक्ति पाएका छौँ, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारण परमेश्वर चाहिँ पहिलो कुरा परिवर्तन हुनु हुँदैन। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। आका घाँसहरू सुकिजान्छ, फुलहरू ओइलाउँछन्, तर परमेश्वरको वचन चाहिँ सधैँभरि एक समान रहन्छ। हे परमप्रभु, स्वर्गमा पनि तपाईँको वचन सदा सर्वदा स्थिर छ। याद गर्नुहोस् त, परमेश्वरको वचन चाहिँ जुन वचन हामी सिक्दैछौँ, जुन वचन बाइबलमा लेखिएको छ, हो यो कागजमा देखिएको होला यसो हेर्दाखेरि, तर यो चाहिँ जीवित वचन हो। अनि यसले जीवन दिँदछ, अनि यसमा जीवनको शक्ति छ। यो चाहिँ परमेश्वरको वचन हो। यहाँ परमेश्वर हामीसँग बोल्नुहुन्छ बाइबलद्वारा। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो जुन वचन तपाईँ र हामी पढिरहेका छौँ। अनि आकाश र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि बितेर जाने छैन। अनि तेस्रो कुरा चाहिँ मुक्तिको बाटो चाहिँ कहिले पनि परिवर्तन हुँदैन प्रियहरू। अब्राहमले पनि त्यही समयमा विश्वास गरे। उनले असल काम गरेर मुक्ति पाएका होइनन्, असल काम गरेर धर्मी ठहरिएका होइनन्। उनले परमेश्वरमाथि विश्वास गरे, उनले मुक्ति पाए, उनी धर्मी ठहरिए। अनि आज हामीले पनि असल काम गरेर होइन, हामी यहाँ चर्च आएर मुक्ति पाएका होइनौँ, बप्तिस्मा लिएर मुक्ति पाएका होइनौँ, प्रभु भोज खाएर मुक्ति पाएका होइनौँ, पास्टरको परिवारमा जन्म्यो, विश्वासी क्रिस्चियनको फ्यामिलीमा परिवारमा जन्म्यो भनेर मुक्ति पाएका होइनौँ, तर येशू ख्रीष्टलाई विश्वास गरेको कारण, येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो, मृत्युलाई जित्नुभयो, उहाँ मात्र मुक्ति छ भनेर विश्वास गरेको कारण हामीले मुक्ति पाएका छौँ। अनि येशू ख्रीष्ट एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। हामीले बारम्बार बाइबलले बताउँदछ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यो मुक्तिको बाटो चाहिँ कहिले पनि परिवर्तन हो। हिजो पनि विश्वास, आज पनि विश्वास, सधैँभरि विश्वासद्वारा मात्र हामी स्वर्गमा जानेछौँ अनि हामीले विश्वास गरेका छौँ। र अन्तिम कुरा भनेको परमेश्वरले हामीले अनन्त जीवन पाएका छौँ। अनि यो अनन्त हामीले पाएको अनन्त जीवन चाहिँ कहिले पनि परिवर्तन हुँदैन प्रियहरू। त्यसकारण बाइबलले बताउँदछ कि तिमीहरूसँग अनन्त जीवन पाएका छौ भन्ने कुरामा सुनिश्चित हो भनेर पहिलो यूहन्ना 5 अध्यायले बताउँदछ। हामीसँग अनन्त जीवन छ, हामीसँग छ, पाउनेछौँ होइन, हामीसँग छ। त्यसकारण हामी मृत्युदेखि डराउँदैनौँ प्रियहरू। हामीले अनन्त जीवन पाएका मानिसहरू हौँ। अनि येशूले भन्नुहुन्छ, म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिमीहरूलाई मेरो हातबाट कसैले पनि खोसेर लाने छैन। यो चाहिँ हाम्रो अनन्त सुरक्षा हो। अनि यो चाहिँ हाम्रो पदीय सत्यता हो। यो चाहिँ हाम्रो अनन्त सुरक्षा हो अनि परमेश्वरको प्रेम हो। अनि यो चाहिँ सुन्दर कुरा हो। आमेन। आउनुहोस्, हामी मुख्य वचनमा जानेछौँ र हाम्रो आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह र स्वागत छ आजको सङ्गतिमा। अनि हामीले वचन सुन्यौँ भर्खरै दिवासबाट, र त्यहाँ केही कुराहरू छन् जुन परिवर्तन हुँदैनन्, होइन? अनि हामी परिवर्तन हुन्छौँ तर परमेश्वर परिवर्तन हुनुहुन्न। अनि हामीलाई परिवर्तनको आवश्यकता छ, होइन? अनि केही राम्रो परिवर्तनहरू चाहन्छौँ हामी, होइन? तर परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्न, होइन? त्यो चाहिँ सुन्दर कुरा हो। र आउनुहोस् हामी प्रार्थना गरौँ, होइन? परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ आजको दिन दिनुभएको निम्ति, होइन? हामी खुसी छौँ कि छैनौँ, होइन? हामी जिउँदो छौँ, होइन? परमेश्वरले हामीलाई जीवित राख्नुभएको छ र यो सबै उहाँको अनुग्रहले गर्दा प्रभु हामी धन्यवाद दिन्छौँ र आजको यो समयको निम्ति परमेश्वर। र साँच्चै तपाईँ महान हुनुहुन्छ प्रभु, साँच्चै तपाईँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ प्रभु। र तपाईँको वचन अपरिवर्तनीय छ, तपाईँले दिने मुक्ति अपरिवर्तनीय छ र मुक्ति पाउने तरिका जुन विश्वास हो यो परिवर्तन हुँदैन। र प्रभु तपाईँ फेरिनुहुन्न, तपाईँ बदलिनुहुन्न प्रभु। अनि तपाईँले हाम्रो बिचमा कार्य गर्नुभएको छ र प्रभु हामी तपाईँलाई निम्त्याउँदछौँ प्रभु हाम्रो भेलामा प्रभु। र तपाईँ परमेश्वर, तपाईँ पुत्र हुनुहुन्छ र तपाईँ जो सामदानहरूको बिचमा हिँडुल गर्नुहुन्छ, तपाईँ मण्डलीको बिचमा हिँडुल गर्नुहुन्छ, जहाँ दुई अथवा तिनजना तपाईँको नाममा भेला हुन्छन् त्यहाँ तपाईँ उपस्थित हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिमा आनन्दको भरिपूरी छन्, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चयनहरू छन् प्रभु। अनि यो जीवन तपाईँले हामीलाई दिनुभएको छ प्रभु, अनि हामी यसमा रमाउन सकौँ, हामी यसमा आनन्दित हुन सकौँ अनि खुबै हर्षित हुन सकौँ भनेर प्रभु, र हाम्रो आनन्द पूर्ण होस् भनेर प्रभु। साँच्चै प्रभु तपाईँ बिना हामी आनन्दित हुन सक्दैनौँ प्रभु। र किन हामी यति खुसी छौँ अथवा किन हाम्रो जीवनमा हाम्रो जस्तोसुकै अवस्थामा पनि किन हामी आनन्दित हुन सक्छौँ प्रभु, त्यो तपाईँको कारणले गर्दा। र येशू ख्रीष्ट बिना, प्रभु बिना हामी आनन्दित हुन सक्दैनौँ।
र यसकारण हामीलाई तपाईँको उपस्थितिको खाँचो छ प्रभु, र तपाईँ हामीसित बोल्नुभएको हामी चाहन्छौँ प्रभु। र यो पुलपिटबाट, यो वचनबाट प्रभु तपाईँ बोल्नुहोस् अनि हामी सुन्न चाहन्छौँ प्रभु। हामीलाई सेवकाई गर्नुहोस् प्रभु। हाम्रो जीवनको कहाँ कुन क्षेत्रहरूमा प्रभु हामीलाई वचनको आवश्यकता छ, हामीलाई शिक्षाको आवश्यकता छ प्रभु, हामीलाई दिनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी लिन चाहन्छौँ। हामीलाई अवरोध पार्ने कुराहरूलाई हामी बन्द गर्न चाहन्छौँ। हामी हाम्रो ढोकाहरू बन्द गर्छौँ र प्रभु तपाईँको उपस्थितिमा रहँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बोल्नुहोस् प्रभु, हामीसँग सहायता गर्नुहोस्, हामीलाई डोराउनुहोस्, हामीलाई सेवकाई गर्नुहोस् प्रभु। धन्यवाद छ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आज निवासले नै हिब्रूको पुस्तकबाट प्रचार गर्नुभयो अनि हिब्रू 1 अध्यायमा हामी जानेछौँ र हामी पनि हिब्रूको पुस्तकलाई नै हेर्दैछौँ। र हिब्रू 1 अध्यायको 1 पददेखि माथिको भागहरूलाई हामी सुन्नेछौँ आज। र यसो लेखिएको छ, हिब्रू 1 अध्यायको 1 पद, परमेश्वर, हैन, सबैभन्दा पहिला सुरुमै यहाँ परमेश्वर भनेर सुरु गरेको छ। वाह, परमेश्वर, हैन, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, हैन। अद्भुत कुरा हामी यहाँ देख्दछौँ, हैन। हिब्रूका लेखकले विशेष गरी हिब्रूको पुस्तक चाहिँ ती यहुदी विश्वासीहरूको लागि लेखिएको हो। अनि हामीलाई थाहा छैन हिब्रूको पुस्तक कसले लेखे भनेर, तर यो कुरा हामी जान्दछौँ कि यहुदी विश्वासीहरू, जसलाई मसीही यहुदीहरू भनेर पनि हामी भन्दछौँ, जसले नयाँ जन्म पाए अनि उनीहरूको निम्ति लेखिएको र उनीहरूले कति कुराहरू बुझिरहेका थिएनन्, पुरानो करारको कुराहरू, मसीह आइसकेपछि भएका कुराहरू, होइन, अनि क्रिस्चियन विश्वासको कुराहरूलाई उनीहरूले बुझिरहेका थिएनन्। अनि हिब्रूको पुस्तकका लेखकले उनले भन्छन् कि जाउँ हामी पुरानो करारलाई पल्टाउँ, अनि त्यसपछि हामी के पाउँछौँ येशू ख्रीष्टको विषयमा, मसीहको विषयमा लेखिएका कुराहरू कसरी पुरा भए, अनि पुरानो करारका बलिदानका कुराहरू, होइन, अनि त्यसैमा फर्किनको निम्ति, होइन, विश्वासीहरू, यहुदी विश्वासीहरू, होइन, झुकावमा थिए, होइन, उनीहरू, होइन, त्यसमा फर्किने सम्भावना थियो। त्यही भएर पावलले अथवा भनौँ न जो कोही लेखक हुनुपर्छ, होइन, हामी विश्वास गर्छौँ कि सायद यो पावलले नै लेखेको हो भनेर, तर जसले लेखेको भए पनि, होइन, हिब्रूका लेखकले भन्छन् कि, होइन, येशू ख्रीष्ट चाहिँ, होइन, पुरानो करारमा भएका कुराहरू चाहिँ छाया हुन्, तर येशू ख्रीष्ट चाहिँ त्यो प्रतिरूप हुनुहुन्छ, त्यो स्वरूप हुनुहुन्छ, होइन, जसको छाया चाहिँ तिमीहरूले पुरानो करारमा देख्यौ, होइन। पुरानो करारमा त्यहाँ बलिदानका कुराहरू छन् जसले पापलाई हटाउन सकेन, तर अहिले यहाँ येशू ख्रीष्ट स्वयं आएर बलिदान हुनुभयो जसले हाम्रो पापलाई उठाइ लैजानु भयो, होइन। उहाँ चाहिँ हाम्रो महापुजारी हुनुहुन्छ, उहाँले हाम्रो लागि प्रायश्चित गर्नुहुन्छ। अनि यस्ता सुन्दर कुराहरू, शिक्षाहरू हिब्रूको पुस्तकमा दिएको हामी पाउन सक्दछौँ। अनि हिब्रूमा उनले लेख्दैछन् सबैभन्दा पहिला परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, होइन। अनि परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, होइन। याद छ, हामीले आराधना गर्ने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि यहाँ भनेको छ कि उहाँ बोल्नुभयो, होइन, परमेश्वर बोल्नुहुन्छ, होइन, परमेश्वर बोल्नुहुन्छ। जस्तो हामीले परमेश्वर बोलेको ठ्याक्कै हाम्रो कानले त सुनेका छैनौँ होला, होइन, अनि मलाई थाहा छैन, होइन, यदि सुनेको छौँ भने पनि, होइन, परमेश्वर बोल्नुहुन्छ। तर भन्न खोजेको के हो भन्दाखेरि परमेश्वर चाहिँ बातचित गर्नुहुन्छ, परमेश्वर कुरा गर्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। जसरी अहिले म बोलिरहेको छु अनि तपाईँहरूले सुन्दै हुनुहुन्छ, अनि तपाईँहरू बोल्नुहुन्छ अनि म सुन्न सक्छु। त्यस्तै हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ मूर्ति हुनुहुन्न, होइन, उहाँ एउटा ढुङ्गा हुनुहुन्न, होइन, उहाँ एउटा कुनै रुख जस्तो, होइन, निर्जीव वस्तु उहाँ हुनुहुन्न, तर उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँ बोल्नुहुन्छ, अनि उहाँ बोल्नुभयो भनेर भनेको छ। अनि त्यो पनि हाम्रो पिता पुर्खाहरूसँग, तिमीहरूले याद गर, होइन, पुरानो करारमा, होइन, पहिलेको समयमा हाम्रो पिता पुर्खाहरूसँग अब्राहम, इसहाक अनि याकुबको समयमा, होइन, विभिन्न समयमा विभिन्न प्रकारले परमेश्वर बोल्नुभयो, होइन। अनि भविष्यवक्ताहरूले एकै प्रकारले बोलेनन्, जस्तो परमेश्वर नोआद्वारा बोल्नुभयो, होइन। नोआ पनि धार्मिकताका प्रचारक थिए, होइन, उनले प्रचार गरे पनि परमेश्वर बोल्नुभयो उनको जीवनद्वारा, होइन। कुनै समय पानी नै नपर्ने समयमा परमेश्वरले उनलाई जहाज बनाऊ भनेर उनीसँग बोल्नुहुन्छ। त्यसपछि नोआले जहाज बनाउँछन् अनि नोआले प्रचार गर्न थाल्छन्, त्यहाँ जल प्रलय हुनेछ। अनि परमेश्वर बोल्नुभयो, नोआद्वारा बोल्नुभयो, जहाज बनाए अनि नोआद्वारा परमेश्वर बोल्नुभयो। अनि हनोक परमेश्वरसँगै हिँडेर हनोकको जीवनद्वारा परमेश्वर बोल्नुभयो।
अनि आज पनि उहाँ बोलिरहनु भएको छ, होइन? अनि यी मानिसहरूको जीवनद्वारा सँगै परमेश्वर अब्राहमद्वारा बोल्नुभयो, होइन? अनि आज पनि परमेश्वर उनको जीवनद्वारा बोल्नुहुन्छ। अब्राहम आफ्नो पिता पुर्खा अनि आफ्नो भनौँ न नाता गोताबाट, होइन, तिमी आफ्नो घर परिवारलाई छोडेर बाहिर निस्क, होइन, त्यसपछि मैले भनेको ठाउँमा तिमी जाऊ। अनि उनले विश्वासको कदम चाले अनि उनको विश्वासले अहिले पनि प्रचार गरिरहेको छ, अहिले पनि उनीद्वारा परमेश्वर बोलिरहनु भएको छ। हो, अब्राहम सुति गए, होइन, अब्राहम अहिले जीवित छन्, परमेश्वरको उपस्थितिमा हुनेछन्, तर अब्राहमको जीवनद्वारा परमेश्वर अहिले पनि बोल्दै हुनुहुन्छ। अनि आज हामीले यो पुलपिटद्वारा अनि अन्य ठाउँहरूमा, धेरै ठाउँहरूमा अब्राहमको विषयमा प्रचार गरेको हामी सुन्दछौँ। अनि अब्राहम यति महान व्यक्ति भए जसलाई परमेश्वरले बोलाउनु भयो, होइन, अनि उनका सन्तानहरू आकाशका ताराहरू झैँ अनि समुद्रका बालुवाहरू झैँ छन्, होइन। अनि अब्राहमको जीवनद्वारा परमेश्वर बोल्नुभयो, होइन, इसहाकद्वारा परमेश्वर बोल्नुभयो, होइन, याकुबद्वारा, योसेफद्वारा, होइन, उनले भविष्यवाणी गर्छन्, होइन, तिमीहरू मिश्र छोडेर जाँदाखेरि मेरो हड्डीहरूलाई लगेर जाऊ। अनि योसेफको जीवनद्वारा परमेश्वर बोल्नुभयो, मोसाद्वारा परमेश्वर बोल्नुभयो, होइन, मिश्रमा 10 आश्चर्य कर्महरूद्वारा परमेश्वर बोल्नुभयो मोसाद्वारा, होइन, फारोको अगाडि परमेश्वर बोल्नुभयो मोसाद्वारा, अनि सिनै पर्वतमा परमेश्वर बोल्नुभयो, होइन, उहाँले 10 आज्ञा दिनुभयो, होइन, त्यसपछि मोसाद्वारा उहाँ बोल्नुभयो, भेट हुने पालमा उहाँ बोल्नुभयो, होइन, 40 वर्षसम्म उजाड स्थानमा परमेश्वर बोल्नुभयो, होइन, मानिसहरूसँग उहाँ बोल्नुभयो, होइन, विभिन्न तरिकाले, होइन, विभिन्न समयमा विभिन्न तरिकाले उहाँ बोल्नुभयो, आश्चर्य कर्महरूद्वारा परमेश्वर बोल्नुभयो, न्यायकर्ताहरूद्वारा, शमूएलद्वारा, दाउदद्वारा, होइन, अनि एउटै तरिकाले उहाँ बोल्नु भएन, दाउदद्वारा उहाँ भजन अनि गीतहरूद्वारा बोल्नुभएको छ आज हामीसँग, होइन। अनि जुन कुरा हामी पढ्न सक्छौँ बाइबलमा, अनि सुलेमानद्वारा बोल्नुभयो, होइन, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, होइन, परमेश्वरका वचनहरूद्वारा, होइन, जुन प्रकाश जुन लेख्नलाई परमेश्वर लगाउनु भयो, होइन, अनि सुलेमानद्वारा परमेश्वर बोल्नुभयो, एलियाद्वारा, होइन, स्वर्गबाट आगो झारेर परमेश्वर बोल्नुभयो, यशैया, यर्मिया, इजकिएल, दानिएल, होइन, भविष्यवाणीद्वारा, होइन, अनि सानो अगमवक्ताका पुस्तकहरूद्वारा, होइन, अगमवक्ताहरूद्वारा, होइन, योनाद्वारा परमेश्वर बोल्नु, माछाको पेटबाट परमेश्वर बोल्नुभयो, होइन, योनाद्वारा, होइन, अनि जे गर्नुपर्ने त्यो गर्न नचाहने व्यक्तिद्वारा परमेश्वर बोल्नुभयो, होइन, अनि थुप्रै अरू अगमवक्ताहरू होस्, होइन, जकरिया, मलाकी, हाग्गै, होइन, आमोस, होइन, सपन्या, अनि हबक्कुक, अनि यस्ता धेरै मानिसहरूद्वारा परमेश्वर बोल्नुभयो विभिन्न तरिकाले, होइन। परमेश्वर दानिएलको पुस्तकमा एउटा हातद्वारा बोल्नुहुन्छ, होइन, कसैले पनि नदेखेको एउटा कुनै मानिस पनि छैन, तर एउटा हातद्वारा परमेश्वर बोल्नुहुन्छ। त्यसपछि बालामसँगको घटनालाई हामी हेर्छौँ भने गधालाई पनि परमेश्वरले बोल्ने तुल्याउनुहुन्छ, हेर्छ। अनि परमेश्वरले कार्य गर्नुभएको छ। परमेश्वर विभिन्न तरिकाले, होइन, विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अनि चाहिँ सुन्दर कुरा परमेश्वर बोल्नुभएको हामी पाउँछौँ। अनि 2 पदमा हामी हेर्छौँ भने यस्तो छ, अनि यी अन्तिम दिनहरूमा चाहिँ, भन्नुको मतलब के हो, यो दिनहरूमा अहिले चाहिँ, अब अहिले परमेश्वर कसरी बोल्नु हुँदैछ, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ। वाह, अत्यन्तै सुन्दर कुरा। यी अन्तिम दिनहरूमा चाहिँ, विशेष गरी अन्तिम दिनहरू भनेर हामी कुन समयलाई चिन्छौँ भने जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँ क्रुसमा टाँगिनु भयो, होइन, अनि उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँ स्वर्ग उचालिनु भयो। अनि त्यो क्रुसमा टाँगिसकेपछिको दिनलाई चाहिँ हामी अन्तिम दिन भन्दछौँ, होइन। एक किसिमले भन्यो भने अहिले हामी अन्तिम दिनमा जिरहेका छौँ। अनि पावलले लेखेको समयमा पनि उनले अन्तिम दिनहरू भनेर भन्दछन्। तर यो अन्तिम दिन कहिले हो भन्दाखेरि जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, अनि जब उहाँ बौरी उठ्नुभयो, अनि त्यसपछि यो मण्डली युगहरू, होइन, यी दिनहरूलाई, त्यस दिनदेखि यतालाई चाहिँ हामी अन्तिम दिनहरू भनेर भन्दछौँ। अनि यी दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, होइन, आफ्नो पुत्रद्वारा उहाँ बोल्नुभएको छ। अब परमेश्वर, होइन, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो अनि परमेश्वर पुत्र बोल्नुभएको हामी पाउन सक्दछौँ, होइन। उहाँको नाम नै, होइन, उहाँलाई बाइबलमा वचन भनेर भनेको छ। यूहन्ना 1:1, होइन, सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, होइन। अनि त्यो वचन चाहिँ येशू ख्रीष्ट भएको हामी पाउँछौँ, किनकि वचन शरीर हुनुभयो, देहधारी हुनुभयो, अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि परमेश्वरको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमालाई हामीले देख्यौँ। अनि पहिलो यूहन्ना 1:1 जीवनको वचनको विषयमा, होइन, हामी गवाही दिँदैछौँ, जसलाई हाम्रो आफ्नै आँखाले हामीले देख्यौँ, जसलाई आफ्नै हातहरूले छोयौँ, जसको हामीले सुनेका छौँ, जसको विषयमा हामीले गवाही दिएका छौँ भनेर यूहन्नाले भन्छन्। अनि उहाँको नाम गवाही, अनि प्रकाश 19:13 उहाँको नाम चाहिँ परमेश्वरको वचन भनेर भनेको छ, हैन, परमेश्वरको वचन। अनि उहाँ चाहिँ परमेश्वरको वचन हुनुहुन्छ अनि उहाँ बोल्नु भएको छ, हैन, आज उहाँ बोल्नु भएको छ अनि आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ, हैन। पुत्र बोल्नु भएको हामी कहाँ देख्छौँ? हैन, उहाँ सुसमाचारमा बोल्नु भएको हामी देख्छौँ, हैन। यदि हामी बाइबल पढ्छौँ भने हैन, हामी सुसमाचारमा उहाँलाई देख्छौँ, उहाँ एउटा वास्तविक व्यक्ति हुनुहुन्थ्यो, हामी जस्तै उहाँ यस पृथ्वीमा हिँडडुल गर्नुभयो, हैन, उहाँ बोल्नुभयो, हैन, उहाँ मानिसहरूसँग कुरा गर्नुहुन्थ्यो अनि मानिसहरूले उहाँलाई प्रश्न सोध्न सक्थे अनि उहाँले उत्तर दिनुहुन्थ्यो, हैन। अनि सुसमाचारमा हामीले उहाँको सुनेका छौँ, 4 वर्षसम्म उहाँको सार्वजनिक सेवकाईमा उहाँ बोल्नुभयो, हैन। उहाँले परमेश्वरको वचन बोल्नुभयो, हैन। उहाँ त्यत्तिकै बोल्नुभयो भन्नुको मतलब उहाँ त्यत्तिकै बोल्नु भएन, उहाँ परमेश्वरको वचन उहाँले बोल्नुभयो। जब पनि उहाँले बोल्नुहुन्थ्यो उहाँले परमेश्वरको वचन बोल्नुहुन्थ्यो, हैन। उहाँ सभाघरहरूमा बोल्नुभयो, चेलाहरूसँग हुँदाखेरि उहाँले बोल्नुभयो, चेलाहरूलाई शिक्षा दिनुभयो, चेलाहरूसँग उहाँ बोल्नुभयो, हैन। पहाडहरूमा, हैन, अनि डाँडाको उपदेशमा हामी देख्दछौँ मत्ती, मर्कुस, लुका, यूहन्नामा उहाँ बोल्नुभयो, हैन। शिक्षा दिँदै गर्दाखेरि उहाँ बोल्नुभयो, प्रचार गर्दाखेरि बोल्नुभयो, आफ्नो परीक्षाको समयमा पनि उहाँ बोल्नुभयो, घरहरूमा, डुङ्गामा हुँदाखेरि, हैन, सहरहरूमा, गाउँहरूमा, हैन, उहाँले गरेका आश्चर्य कर्महरूद्वारा उहाँ बोल्नुभयो। त्यसपछि हामी देख्छौँ उहाँ भिडहरूसँग बोल्नुभयो, उहाँ माथिल्लो कोठामा बोल्नुभयो, हैन। अनि सुन्दर प्रचारहरू, शिक्षाहरू उहाँले बोल्नुभयो। क्रुसमा उहाँ बोल्नुभएको हामी देख्दछौँ, हैन। क्रुसमा उहाँले के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? हैन। त्यसपछि उहाँले भन्नुभयो अब सिद्धियो, हैन, यो सिद्धियो। अनि त्यसपछि हैन ठुलो स्वरले कराउनु भयो अनि त्यहाँ विभिन्न शब्दहरू उहाँ बोल्नुभएको हामी देख्दछौँ। उहाँ आफ्नो पितासँग बोल्नुभयो अनि उहाँले प्रार्थना गर्दाखेरि उहाँ बोल्नुभयो। अनि पुनरुत्थानपछि उहाँ आफ्ना चेलाहरूसँग बोल्नुभयो, हामी उहाँको आवाजलाई सुन्न सक्छौँ, हैन। अनि हेर, हैन, मेरो हात, मेरो आफ्नो हात ल्याऊ, हैन, मेरो हातमा, हैन, हालेर हेर, हैन, कि म नै हो कि होइन, हैन। अनि त्यसपछि येशू ख्रीष्टले आफूलाई प्रमाणित गर्नुभयो। सँगै अनि येशू ख्रीष्ट धेरै ठाउँमा बोल्नुभएको हामी पाउँछौँ, हैन। अनि योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि येशू ख्रीष्ट बोल्नुभएको हामी देख्दछौँ। अनि यो चाहिँ सुन्दर कुरा, हैन। अनि पिताले उहाँको विषयमा गवाही दिनुभएको हामी देख्छौँ कि यिनी मेरा प्रिय पुत्र हुन् र यिनैको कुरा सुन, हैन, यिनैको कुरा सुन, हैन। अनि सो हामी चाहन्छौँ कि परमेश्वरको पुत्र हामीसँग बोल्नुभएको होस् भनेर, हैन। अनि आज यी दिनहरूमा परमेश्वरको पुत्र हामीसँग बोल्नुभएको छ, हैन। परमेश्वर आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, हैन। अनि के हामी परमेश्वरको पुत्र बोलेको हामी सुन्न चाहन्छौँ कि चाहँदैनौँ? हैन, यदि तपाईँ परमेश्वरको पुत्रको आवाज सुन्न चाहनुहुन्छ भने तपाईँ बाइबल पढ्नुहोस्, हैन। उत्पत्तिदेखि प्रकाशसम्मसँगै मत्ती, मर्कुस, लुका, यूहन्नामा, हैन, सुसमाचारको पुस्तकलाई हामी पढ्न सक्छौँ, हैन। अनि प्रेरितको पुस्तकमा पनि उहाँ बोल्नुभएको छ, अनि पत्रहरूद्वारा उहाँ बोल्नुभएको छ, अनि अन्तिममा प्रकाशको पुस्तकमा उहाँ बोल्नुभएको हामी देख्न सक्दछौँ। हैन, विशेष गरी बाइबलमा हामी हेर्छौँ भने कतिपय बाइबलमा येशू ख्रीष्ट बोल्नुभएको अक्षरहरूलाई रातो अक्षर लगाएको हुन्छ, अनि त्यो असल कुरा हो, राम्रो कुरा हो, हैन। येशू ख्रीष्टले जे बोल्नुभएको थियो त्यो आज हाम्रो बाइबलमा छ, अनि उहाँ बोलेको, हैन, हामी सुन्न सक्दछौँ। यो चाहिँ अद्भुत कुरा हो। र धेरै मानिसहरूलाई परमेश्वरको आवाज सुन्न मुस्किल भइरहेको छ किनकि उनीहरू कहिल्यै बाइबल पढ्दैनन्, हैन। अनि परमेश्वर कहिले उनीहरूसँग बोल्नुहुन्न। किन परमेश्वर बोल्नुहुन्न? किन म परमेश्वरको आवाज सुन्न सक्दिनँ भन्दाखेरि म कहिले बाइबलै पढ्दिनँ, हैन। यदि तपाईँ कहिले बाइबलै पढ्नुहुन्न भने परमेश्वर बोलेको तपाईँले सुन्नुहुन्न, हैन। अनि तर के म परमेश्वर बोलेको सुन्न चाहन्छु त? त्यसो भए मैले बाइबल पढ्न आवश्यक छ, हैन। म परमेश्वर आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, परमेश्वर आफ्नो वचनद्वारा बोल्नुभएको छ, अनि उहाँको आवाजलाई सुन्नको निम्ति म बाइबललाई पढ्न चाहन्छु, हैन। म चाहन्छु कि परमेश्वर मसँग बोल्नुभएको होस् अनि मलाई सेवकाई गर्नुभएको होस्। म उहाँ, हैन, के हामी चाहन्छौँ साँच्चै परमेश्वर बोल्नुभएको? जस्तो म यदि म एक्लै छु अनि म प्रार्थना गर्दैछु अनि म परमेश्वर तपाईँ मसँग बोलेको चाहन्छु, हैन, म भन्दैछु भने म के साँच्चै चाहन्छु म परमेश्वर बोलेको, हैन, परमेश्वर मसँग कुरा गरेको म चाहन्छु, हैन, मसित बातचित गरेको म चाहन्छु, अनि मलाई भनेको, मलाई सम्झाएको, मलाई बाटो देखाएको, हैन, म छोरा यसो गर भनेको म चाहन्छु, अथवा छोरी यसो गर, हैन। अनि यो कुरा हामी चाहन्छौँ, परमेश्वर बोलेको हामी चाहन्छौँ ताकि उहाँको वचनले मलाई सेवकाई गरोस्, हैन, उहाँको वचनले मलाई डोर्याओस्, हैन, उहाँको वचनले मलाई निर्देशित गरोस्, हैन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। एकचोटि हामी यशैया 50:4 हेर्नेछौँ। ओके, पुत्र बोल्नुहुन्छ भने कसरी बोल्नुहुन्छ, हैन, उहाँको आवाजहरू होइन कस्तो छ, हैन। यशैया 50 अध्यायको 4 पदलाई हामी हेर्दैछौँ। ओके, यस्तो छ, थकितलाई भनेपछि थकितलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो सो जानु भनेर प्रभु यहोवाले मलाई सिकाइएकाहरूको जिब्रो दिनुभएको छ। उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ, सिकाइएकाहरूले झैँ सुनु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ। वाह, यो चाहिँ सुन्दर कुरा छ होइन। थकितलाई भन्नुको मतलब तपाईँ र हामी जस्तो मानिसलाई कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो सो जानु भनेर प्रभु यहोवाले मलाई सिकाइएकाहरूको जिब्रो दिनुभएको छ होइन। येशू ख्रीष्टसँग सिकाइएकाहरूको जस्तो जिब्रो छ भन्नु मतलब उहाँसँग यस्तो वचन छ कि उहाँले ठिक समयमा हामीलाई वचन बोलेर सान्त्वना दिन सक्नुहुन्छ होइन। उहाँले हामीलाई सेवकाई गर्न सक्नुहुन्छ होइन। हामी जस्तो थकित व्यक्तिहरूलाई होइन उहाँसँग सिकाइएको जिब्रो छ, उहाँसँग अनुग्रहको जिब्रो छ, अनुग्रहको वचन छ अनि उहाँ अद्भुत सल्लाहकार हुनुहुन्छ भनेर यशायाह 9:6 बताउँदछ। अनि उहाँका वचनहरू चाहिँ अनुग्रहका वचनहरू हुन्। अनि उहाँले हामीलाई ठिक समयमा हामीलाई कतिखेर हामीलाई वचन दिनुपर्ने हो उहाँलाई थाहा छ, अनि कतिखेर वचन बोलेर सहायता गर्नुपर्ने हो उहाँलाई थाहा छ, अनि कसरी मानिसहरूलाई सहायता गर्नुपर्ने उहाँलाई थाहा छ होइन। बाइबलभरि हामी सुसमाचारभरि हामी देख्दछौँ होइन, कस्तो मानिसलाई कसरी उहाँले वचन बोलेर सहायता गर्नुपर्ने हो होइन। सामरी स्त्री जस्तो व्यक्तिलाई होइन कस्तो वचन बोलेर सहायता गर्नुपर्ने हो, त्यो थकितलाई होइन ठिक समयमा कसरी वचन बोलेर सहायता दिन उहाँलाई थाहा छ होइन। अनि 38 वर्षदेखिको रोगीलाई, त्यसपछि अन्धो बर्तिमाईलाई, तिमी के चाहन्छौ, म देख्न चाहन्छु, होइन ठिक समयमा होइन उहाँले उसलाई निको पार्नुभयो। अनि सुन्दर कुराहरू होइन, बाइबलभरि नै हामी उहाँका अनुग्रहका वचनहरू देख्न सक्दछौँ। परमेश्वरको पुत्र बोल्नुभएको कुरा हामी देख्न सक्दछौँ होइन। जब म बाइबल पढ्छु, म पुत्र परमेश्वर होइन मसँग बोलेको चाहन्छु। जब म बाइबल पढ्छु परमेश्वर मसँग कुरा गरेको म चाहन्छु होइन। अनि एउटा टाउको ज्ञानले भर्ने कुरा मात्र म चाहदिनँ। जस्तो म बाइबल पढ्दाखेरि खर्र पढेर मलाई थाहा हुनु मात्र त्यो ठुलो कुरा होइन, तर म परमेश्वर बोलेको चाहन्छु। जब म बाइबल पढ्छु भने परमेश्वर मसँग बोलेको चाहन्छु। अनि जब म पढ्छु कि परमेश्वर होइन प्राचीन कालमा हाम्रो पिता पुर्खासँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अनि जब हामी बाइबल पढ्छौँ परमेश्वर मसँग कुरा गरेको म चाहन्छु होइन, परमेश्वर यो पुस्तकबाट बोल्नुहुन्छ। होइन, जब म पढ्छु म साँच्चै परमेश्वर बोलेको चाहन्छु होइन। अनि म यत्तिकै बसेर होइन, यत्तिकै बसेर ध्यान गरेर अथवा आँखा चिम्लेर अथवा भनौँ न सुतेर कतिपय मान्छेहरू सपना देखेर परमेश्वर बोलिदिएको भए हुन्थ्यो जस्तो गरी सोच्छन् अनि सुतेरै बस्छन् कतिपय मान्छेहरू, बाइबल पढ्दैनन्। अनि तर हामी चाहन्छौँ कि प्रभु मसँग बोल्नुहोस् होइन, म साँच्चै तपाईँ यदि आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ भने होइन म तपाईँको वचन पढ्न चाहन्छु। अनि यो जस अक्षर मात्र म चाहदिनँ, यो लेख मात्र म चाहदिनँ, यो जानकारी मात्र म चाहदिनँ, तर जब म साँच्चै बाइबल पढ्छु पवित्र आत्माले त्यसलाई साँच्चै मलाई बोल्नु भएको होस्, त्यो वचनलाई प्रज्वलित पारिदिनु भएको होस्, अनि मलाई डोराउनु भएको होस् होइन। यो कुरा चाहिँ हामी चाहन्छौँ। ओके, सो परमेश्वरले मेरो हृदयलाई न्यानो पारेको म चाहन्छु जब म बाइबल पढ्छु भने। अनि जब म मण्डली जान्छु अनि पुत्र परमेश्वर म बोलेको चाहन्छु होइन, अगाडि उभिएर बसेको एउटा भनौँ न एउटा प्रचारकको आवाज मात्रै म सुन्न चाहदिनँ, तर परमेश्वर मसँग बोलेको चाहन्छु। जब हामी सङ्गतिमा हुन्छौँ होइन, जब म एक्लो हुन्छु, जब म परमेश्वरसँग एक्लो समय बिताइराखेको हुन्छु, त्यतिखेर म परमेश्वर बोलेको चाहन्छु। अनि सँगै कतिपल्ट म पुलपिटबाट परमेश्वर बोलिरहेको सुन्छु कि सुन्दिनँ होइन, के वचन मसँग आइपुगेको छ कि छैन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। कतिपल्ट हामी प्रचारकको आवाजलाई मात्र सुन्छौँ, परमेश्वर बोलेको सुन्दैनौँ होइन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। के परमेश्वर तपाईँसँग बोल्नु भएको छ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ बाइबल खोल्नुहुन्छ होइन, के तपाईँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ होइन? अनि यो चाहिँ राम्रो कुरा हो। के परमेश्वर तपाईँसँग व्यक्तिगत तौरले बोल्नु भएको छ त? अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरा भेडाहरूले मेरो स्वर सुन्छन् होइन, यूहन्ना 10 अध्याय 10:27 होइन, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् होइन, अनि तिनीहरूलाई म अनन्त जीवन दिन्छु होइन, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु। अनि यदि म उहाँको भेडा हुँ भने म उहाँको आवाजलाई सुन्छु होइन, म उहाँको आवाजलाई सुन्दछु। अब किन म पुत्र बोलेको चाहन्छु त भन्दाखेरि उहाँको वचन चाहिँ, उहाँको वचनमा शक्ति छ होइन। परमेश्वर हामीसँग विभिन्न प्रकारले हाम्रो पिता पुर्खासँग बोल्नुभयो अनि आज उहाँको पुत्रद्वारा बोल्नुभएको छ। अनि उहाँले के बोल्नुभएको छ भन्दा उहाँले आफ्नो वचन बोल्नुभएको छ होइन। अनि उहाँको वचनमा चाहिँ सामर्थ्य छ।
जस्तो हामी बाइबलमा देख्छौँ कि परमेश्वरको वचनसँग के सामर्थ्य छ। कतिपल्ट हामी परमेश्वरको वचनले केसम्म गर्न सक्छ भन्ने कुरालाई होइन बेवास्ता गरिदिन्छौँ होइन। सुरुमै उहाँले वचन बोल्नुभयो, त्यसपछि सबै कुराहरू हुन आए, सबै कुरा उहाँले बोलेर सृष्टि गर्नुभयो। र उहाँले भन्नुभयो कि अँध्यारोमा उज्यालो होस्, त्यसपछि उज्यालो भइगयो। त्यसपछि उहाँले अरू कुराहरू सृष्टि गर्न चाहनुभयो अनि यस्तो होस् होइन, समुद्रमा माछाहरू आउन् होइन, त्यहाँ अनि बाहिरमा सुक्खा जमिनमा हिँडडुल गर्ने प्राणीहरू, पशु प्राणीहरू, अनि परमेश्वरले आफ्नो मुखको वचनले सृष्टि गर्नुभयो सबै कुराहरू। अनि त्यहाँ उज्यालो होस् होइन, सूर्य चन्द्रमा अनि सम्पूर्ण कुराहरूलाई उहाँले यसरी नै सृष्टि गर्नुभयो। अनि उहाँको वचनद्वारा, उहाँले आफ्नो वचनद्वारा, उहाँद्वारा, येशू ख्रीष्टद्वारा होइन, जस्तो हामी 2 अध्यायमा 2 पदमा हेर्छौँ भने जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो भनेको छ। येशू ख्रीष्टद्वारा, वचनद्वारा परमेश्वरले संसारहरू बनाउनु भयो होइन। उहाँले आफ्नो मुखको वचनले यो संसारलाई सृष्टि गर्नुभयो अनि उहाँको वचनले मेरो जीवनलाई अक्षरश रूपमा बदलिदिन सक्दछ होइन। साँच्चै परमेश्वरले हुँदै नभएको कुरालाई मानव भए झैँ गरी बोलाउनुहुन्छ। जस्तो हामी कुनै कुरालाई यहाँ यस्तो होस् भनेर भन्दाखेरि हामीले भन्दाखेरि हुँदैन। जस्तो उदाहरणको लागि होइन नि, यो गिटार यहाँ छ होइन, अब यसलाई म होइन यो यहाँ हुनुपर्ने यता होस् भन्दाखेरि मैले भन्दाखेरि हुँदैन, होइन, यति सानो काम पनि म गर्दिनँ होइन, गर्न सक्दिनँ, मेरो वचनले त्यो हुन सक्दैन। तर परमेश्वरले यहाँ कुनै कुरा छैन होइन, यहीँ बिचमा एउटा रुख होस् भनेर परमेश्वरले भन्नुभयो भने त्यो सम्भव छ उहाँको लागि होइन, उहाँको लागि त्यो सम्भव छ। अनि तर जस्तो परमेश्वरले मेरो जीवनमा हुँदै नभएका कुराहरूलाई बोलाउन सक्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा हुँदै नभएका कुराहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। सायद म अत्यन्तै अधैर्यवान छु अनि परमेश्वरले मलाई भन्नुहुन्छ तिमी अत्यन्तै धैर्यवान छौ होइन। सायद म एकदमै भनौँ नराम्रो मानिस छु, तर परमेश्वरले भन्नुहुन्छ तिमी अनुग्रहका मानिस हौ होइन। म सायद धेरै टेढो मानिस छु, तर परमेश्वरले मलाई भन्नुहुन्छ सिधा मानिस हौ तिमी होइन। अनि यो चाहिँ सुन्दर कुरा हो कि परमेश्वरले मेरो जीवनमा हुँदै नभएका कुराहरूलाई पनि मानव भए चाहिँ बोलाउनुहुन्छ। अनि परमेश्वरले मात्र वचन बोल्नुभयो भने सबै कुराहरू हुन आयो। अनि म चाहन्छु प्रभु बोल्नुहोस् मसँग त्यसो भए होइन, यदि तपाईँले मेरो जीवनका सबै परिस्थितिहरू आफ्नो वचन बोलेर परिवर्तन गर्न सक्नुहुन्छ भने बोलिदिनुहोस् प्रभु होइन। यदि म बिरामी छु भने तपाईँले आफ्नो वचन पठाएर मलाई निको पार्नुहुन्छ भने प्रभु बोल्नुहोस् तपाईँको वचन। अनि उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। अनि उहाँको वचन सबैभन्दा छिटो दगुर्दछ। अनि उहाँको मुखबाट निस्केको वचन त्यत्तिकै त्यसको उद्देश्यलाई पुरा नगरिकन उहाँ कहाँ फर्किँदैन होइन। यो सुन्दर कुरा छ कि परमेश्वरको वचनले हाम्रो जीवनमा केसम्म गर्न सक्छ। अनि बोल्नुहोस् प्रभु, पुत्र परमेश्वर तपाईँ वचन हुनुहुन्छ, तपाईँ परमेश्वरको वचन हुनुहुन्छ, अनि मसँग बोल्नुहोस् अनि मेरो जीवनलाई परिवर्तन गरिदिनुहोस् होइन। अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै हाम्रा हृदयहरूमा चम्कनु भएको छ। जस्तो मेरो हृदय अन्धकारले भरिएको हुनसक्छ, दोस्रो कोरिन्थी 4:6 पदमा हामी देख्छौँ, तर प्रभु बोल्नुहुन्छ भने मेरो हृदयलाई, मेरो हृदयमा भएको अन्धकारलाई पनि उहाँले उज्यालोमा अथवा ज्योतिमा परिवर्तन गर्न सक्नुहुन्छ। अनि प्राचीन कालमा परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग विभिन्न प्रकारले विभिन्न समयमा भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, तर यी अन्तिम दिनहरूमा चाहिँ उहाँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ। जस्तो सबै कुराका हकवाला होइन, येशू ख्रीष्टलाई चाहिँ परमेश्वर पिताले सबै कुराका हकवाला नियुक्त गर्नुभएको छ होइन नि। हामी देख्छौँ कि यो पृथ्वी, यो संसारलाई कसले सृष्टि गर्नु? परमेश्वरले सृष्टि गर्नुभयो। अनि कसलाई उहाँले यसमाथि अधिकार दिनुभयो? यो चाहिँ हामी देख्दछौँ परमेश्वरले सम्पूर्ण पृथ्वीलाई सृष्टि गर्नुभयो अनि मानिसलाई, आदमलाई लिनुभयो, मानिसलाई दिनुभयो। अनि त्यसपछि यी सबै थोकहरूमाथि उहाँले अधिकार दिनुभयो। यो पृथ्वीमाथि अधिकार परमेश्वरले मानिसलाई दिनुभयो। तर मानिसले के गर्यो? मानिसले पाप गर्यो। अनि जब ऊ पतित भयो, मानिसले पाप गर्यो अनि उसले त्यो अधिकारलाई गुमायो। खोइ उसको हातमा त्यो छैन। सबै कुराहरूमाथि भएको अधिकारलाई, पृथ्वीको अधिकार पत्रलाई उसले गुमायो। अनि यो पृथ्वी चाहिँ परमेश्वरले स्वर्गदूतहरूको वशमा दिनुभएको थिएन। अनि हामीलाई थाहा छैन उनीहरू अरू कुनै ब्रह्माण्डमा, अरू कुनै भनौँ न अरू कुनै भागलाई उनीहरूले अधिकार गर्दैछन् कि, तर मानिसले चाहिँ होइन यो पृथ्वीलाई अधिकार गरेको थिएन। तर मानिसले पाप गरेको कारण यो अधिकार उसले गुमायो। अनि त्यसै प्रकाश 5 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ एउटा पुस्तक छ होइन, त्यो पुस्तकलाई हामी के भन्छौँ हेर्नुहोस् त, यहाँ एउटा मुठो छ होइन। अनि हामी देख्दछौँ, अनि मैले सिंहासनमा बस्नुहुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको 7वटा छापले छाप मारिएको एउटा पुस्तक देखेँ। त्यहाँ एउटा पुस्तक छ जसलाई छाप मारिएको छ।
अनि यो पुस्तकको विषयमा हामी अध्ययन गर्छौँ भने यो पुस्तक चाहिँ पृथ्वीमाथि ल्याइने न्यायहरूको पुस्तक हो। यो एक किसिमले पृथ्वीमाथिको अधिकार पत्र हो, अनि पृथ्वीको एउटा अधिकार हो, भनौँ न लिगल राइट्स भनेर हामी भन्दछौँ। पृथ्वीमाथिको अधिकारको पुस्तक हो यो चाहिँ। अनि छाप मारेको छ। अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले प्रचार गरिरहेका देखेँ, यो पुस्तक खोल्न र यसका छापहरू तोड्न को योग्य छ? अनि त्यो पुस्तक खोल्न र त्यसमाथि हेर्न सक्ने पनि न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वीमा नि कोही थियो। अनि म खुबै रोएँ, किनकि त्यो पुस्तक खोल्न, पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन। अनि यूहन्नाले त्यो दर्शन देख्छन् अनि यूहन्ना खुबै रुन्छन्, किनकि उनले देख्छन् कि त्यहाँ कोही पनि छैन यो पुस्तकलाई खोल्न सक्ने, यो पुस्तकलाई हेर्न सक्ने अनि त्यसमा भएका कुराहरूलाई पढ्न सक्ने, होइन कुनै मानिस छैन, कोही पनि योग्यको छैन। अनि हामीलाई थाहा छ हामी योग्यका छैनौँ, तर येशू ख्रीष्ट आउनुहुन्छ। यहाँ हेर्नुहोस्, अनि प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरो, हेर यो पुस्तक खोल्न र यसका 7वटा छापहरू तोड्नलाई यहूदा कुलका सिंह दाउदका जरा विजय हुनुभएको छ। अर्थात् येशू ख्रीष्ट दाउदको जरा, होइन, वर्षौँपछि येशू ख्रीष्ट त्यही दाउदको वंशबाट जन्मिनुहुन्छ जसलाई प्रतिज्ञा दिएको थियो येशू ख्रीष्ट दाउदको वंशबाट जन्मिनुहुनेछ। अनि उहाँ आउनुभयो अनि उहाँले सबै पापहरूको ज्यालालाई तिर्नुभयो। त्यसपछि उहाँ जानुहुन्छ अनि पिताको दाहिने हातमा उहाँ बस्नुहुन्छ। त्यसपछि उहाँले सबै अधिकारहरू उहाँले प्राप्त गर्नुभएको छ। अनि उहाँ त्यो पुस्तकलाई खोल्नको निम्ति योग्य हुनुहुन्छ। अब कोही पनि योग्य छैन, तर येशू ख्रीष्ट चाहिँ विजय हुनुभएको छ अनि येशू ख्रीष्ट चाहिँ योग्य हुनुहुन्छ। सबै छापहरू पृथ्वीमाथि अधिकार गर्ने, पृथ्वीमाथि न्याय ल्याउने अधिकार कोसँग छ भन्दाखेरि जसले बनाउनु भयो, जो मालिक हुनुहुन्छ त्योसँग मात्रै छ। अनि उहाँले चाहिँ त्यो छापलाई खोल्न योग्य हुनुहुन्छ भन्ने कुरालाई हामी देख्दछौँ। अनि उहाँ चाहिँ हकवाला हुनुहुन्छ र येशू ख्रीष्ट चाहिँ पृथ्वीको हकवाला हुनुहुन्छ। सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ र जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। वाह, जसले बनाउनु भयो उहाँ नै हकवाला हुनुहुन्छ। अनि 3 पद, जो उहाँको महिमाको चमक, हैन, येशू ख्रीष्ट चाहिँ परमेश्वरको महिमाको चमक हुनुहुन्छ। यूहन्ना 1:14 हामीले उहाँको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। त्यसपछि मत्ती 17 अध्यायलाई हेर्छौँ भने येशू ख्रीष्टको रूप परिवर्तन भएको हामी देख्छौँ, हैन, उहाँ महिमित हुनुभयो। त्यसपछि दोस्रो पत्रुस 1:17-18 पनि हामी देख्छौँ कि उहाँको महिमाको चमक कस्तो थियो, त्यो प्रतापको विषयमा हैन पत्रुसले गवाही दिन्छन्। प्रकाश 1 अध्यायलाई हामी पढ्छौँ भने महिमित येशू ख्रीष्टलाई हामी देख्न सक्दछौँ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको महिमाको चमक हुनुहुन्छ। हैन, यसो हेर्दाखेरि उहाँ त्यति महिमित जस्तो देखिँदैन थियो। संसारमा हेर्दाखेरि उहाँ सेलिब्रेटी जस्तो महिमित हुनुहुन्न थियो, अहिलेको नायक नायिका जस्तो हैन, उहाँ रेड कार्पेटमा हैन, रातो कार्पेटमा उहाँ हिँड्नु भएन, तर उहाँ परमेश्वरको महिमाको चमक हुनुहुन्थ्यो। अनि उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। मतलब येशू ख्रीष्ट चाहिँ परमेश्वरको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। कलस्सी 1:15 हामी हेर्छौँ भने उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। मतलब परमेश्वर जसलाई हामी देख्न सक्दैनौँ, तर येशू ख्रीष्टद्वारा परमेश्वरले आफैलाई प्रकट गर्नुभयो। भनौँ मतलब उहाँको व्यक्तित्वको पक्का प्रतिरूप उहाँ हुनुहुन्छ। त्यसपछि कलस्सी 2:9 हामी हेर्छौँ भने सम्पूर्ण ईश्वरत्वको सारा परिपूर्णताले उहाँमा बास गर्दछ। हैन, सारा ईश्वरत्वको परिपूर्णताले उहाँमा बास गर्दछ। भनौँ मतलब उहाँ परमेश्वरको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। यदि हामी येशू ख्रीष्टलाई देख्यौँ भने हामीले कसलाई देख्यौँ भन्दा हामीले येशू ख्रीष्टलाई देख्यौँ, हैन। येशू ख्रीष्टलाई हामीले देख्यौँ भने हामीले परमेश्वरलाई देख्छौँ, हैन। येशू ख्रीष्टलाई देख्नु भन्नुको मतलब हामीले परमेश्वरलाई देख्नु हो। यो चाहिँ अद्भुत कुरा, उहाँ परमेश्वरको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। क्या उहाँको आफ्नो वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ, हैन। अघि पनि हामीले परमेश्वरको वचनको विषयमा सुन्यौँ नि, हैन, उहाँको वचनको सामर्थ्यले सबै थोकहरू उहाँले सम्हाल्नुहुन्छ। अर्थात् भनौँ न सबै थोकहरू, यो पृथ्वी, हैन, यो ब्रह्माण्ड, यसो यो सूर्य चन्द्रमा, हैन, सबै थोकहरूलाई सम्हाल्ने को हुनुहुन्छ? येशू ख्रीष्ट। जस्तो यसको बनावटलाई, रचनालाई हामी हेर्छौँ भने यसलाई कसले अडाइराखेको छ भन्ने हो, हैन, कसले अडाइराखेको छ, हैन। जस्तो तपाईँ बसिरहनु भएको छ, तपाईँलाई केले अडाइराखेको छ भन्दाखेरि तपाईँलाई यो कुर्सीले अडाइराखेको छ, हैन। यो पुलपिट यहाँ खडा छ, यसलाई कसले केले अडाइराखेको छ? तल भुइँ छ, हैन, जमिन छ, हैन, र यसले अडाइराखेको छ। यसपछि केही कुरा झुन्डिएको छ भने, हैन, जस्तो यो बत्ती यहाँ झुन्डिराखेको छ, हैन, अथवा भनौँ न हामी यहाँ हेर्न सक्छौँ, हैन, जे भए पनि। यसो केले अडाइराखेको छ, केले सबै कुरालाई अडाइराखेको छ होइन? तर यो पृथ्वीलाई हेर्छौँ भने यो शून्यतामा झुन्डिएको छ, होइन र? होइन, यो हावामा होइन, जस्तो यदि कुनै कुरालाई जस्तो यहाँनिर यो बल छ होइन, उदाहरणको लागि होइन, यो के भयो चुडियो पनि चुडियो छैन, ठिक छ, हामी अर्को हाल्नु होला होइन। तर पृथ्वी यसै गरी झुन्डिएको छ, तर मैले यहाँ समातेको छु होइन, यो बल त झुन्डिराखेको छ तर मैले समातिराखेको, तर मानिलिनुहोस् कि यो यतिकै मैले समातेको छैन, यो यत्तिकै अडिराखेको छ। अनि कसले अडाइराखेको छ यो कुरालाई, होइन, कसले अडाइराखेको छ, यसलाई हामी पछि हालौँला होइन, कसले अडाइराखेको छ भन्दाखेरि उहाँको वचनको सामर्थ्यले होइन। के भनेको छ यहाँ हेर्नुहोस् त, आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। उहाँले पृथ्वीलाई उहाँले सम्हालिराख्नु भएको छ। उहाँ यो पृथ्वी अद्भुत छ होइन र, यहाँ जीवन सम्भव छ होइन। यसलाई उहाँले पास्टर शालाले भन्नुहुन्थ्यो कि यो पृथ्वी चाहिँ अत्यन्तै गोल्डेन, यो गोल्डेन ग्रह हो अनि यो सुन्दर ग्रह हो, यहाँ मात्र जीवन सम्भव छ होइन। मानिसहरू जान्छन् चन्द्रमामा जान्छन् अनि त्यहाँ धुलो बाहेक केही पनि छैन। मङ्गल ग्रहमा जीवन सम्भव छ कि भनेर जान्छन्, त्यहाँ पनि धुलो बाहेक केही पनि छ। तर यो पृथ्वीमा किन यहाँ अक्सिजन छ अनि यहाँ अक्सिजन छ, अनि त्यसपछि यहाँ हामीलाई चाहिने सबै कुराहरू जति पनि न्युट्रिसनहरू छ त्यो सबै उपलब्ध, यहाँ खानेकुरा फल्छ, यहाँ जीवन सम्भव छ होइन, हामी बाँच्न सक्छौँ। अनि त्यसपछि यहाँनिर सुन होइन, चाँदी, अनि त्यसपछि प्लाटिनियमहरू होइन, विभिन्न किसिमका हुन्छ नि त्यो धातुहरू, बहुमूल्य धातुहरू सबै यही पृथ्वीमा छ। तर अरू ग्रहमा किन छैन? र त्यहाँ चन्द्रमामा मानिसहरू जान्छन् अनि खोज गरेर उनीहरूले भनेका छन्, बताइदिन्छन् उनीहरूलाई, सोध्छौँ कि त्यहाँ धुलो बाहेक केही पनि छैन। अनि किन परमेश्वरले त्यहाँ चाहिँ ती बहुमूल्य कुरा राख्नु भएन? किनकि यहाँ छ जीवन र यहाँ हामी मानिसहरू बाँचिरहेका छौँ। अनि यो पृथ्वीलाई, यो ब्रह्माण्डलाई सम्हाल्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। उहाँले आफ्नो मुखको वचनको सामर्थ्यले होइन, उहाँको वचनको सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। के कुराहरू कसरी अडिएको छ होइन, त्यो सूर्य कसरी अडिएको छ, त्यो चन्द्रमा कसरी अडिएको छ, यो पृथ्वी कसले बोकेको छ, कसैले नै बोकेको छैन, तर उहाँको वचनको सामर्थ्यले उहाँले त्यसलाई अडाइराख्नु भएको छ। यदि येशू ख्रीष्ट हुनु भएन भने यो अडिँदैन, यो आफ्नो ठाउँमा बस्दैन। र यो चाहिँ अद्भुत कुरा हो। यो उहाँले अडाइराखेको पृथ्वीमा नै हामी अड्किराखेको छौँ। अनि मलाई अडाउने को हो? होइन, यो भएको हरेक कुराले, सानो सानो कुराहरूलाई पनि अडाइराख्नु हुने येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि हामी सोच्न सक्छौँ कि येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु भएको थियो अनि उहाँको हातमा ठोकिएको काँटी पनि उहाँको सामर्थ्यको वचनले अडिएको थियो होइन। अनि उहाँलाई ठोक्दै गरेको त्यो हमर पनि, अनि उहाँलाई त्यो किला ठोक्दै गर्ने ती रोमी सैनिकहरू पनि उहाँको वचनको सामर्थ्यले अडिएका थिए। अनि यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ कि क्रुसमा ठोकेको हरेक काँटी अनि क्रुसमा त्यो उहाँ टाँगिराखेको स्वयं क्रुस नै जुन त्यो हावामा उठिराखेको थियो होइन, त्यो कसले अडायो? त्यो गाडिराखेको उडी खडा भइराखेको क्रुसलाई कसले अड्काइराखेको छ भन्दाखेरि त्यही क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट अनि उहाँको वचनको सामर्थ्यले त्यो क्रुस अडिराखेको छ होइन। यदि येशू ख्रीष्ट हुनु भएन भने त्यो क्रुस पनि अडिँदैन। यदि येशू ख्रीष्ट हुनु भएन, उहाँले आफ्नो वचनको सामर्थ्यले अडाउनु भएन भने ती रोमी सैनिकहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँग्न सक्दैनन्, उनीहरूले काँटी ठोक्न सक्दैनन् उहाँको हातमा। र उहाँको वचनको सामर्थ्यले उहाँले सबै थोकहरू सम्हाल्नुहुन्छ भन्नुभएको छ। हामी सास फेरिरहेका छौँ किन भन्दाखेरि उहाँको वचनको सामर्थ्यले म सम्हालिएको छु, म सास फेर्दैछु किनकि उहाँको वचनको सामर्थ्यले हो। होइन, यो चाहिँ अद्भुत कुरा। म खान सक्छु, वाह, हेर्नुहोस् त, मलाई जे मन लाग्यो त्यही गर्न सक्छु। अनि यो चाहिँ उहाँको वचनको सामर्थ्यले हो। होइन, आज मानिसहरू परमेश्वरको विरुद्धमा आफ्नो मुख खोल्छन्, किन उनीहरू त्यो खोल्न सक्षम भइरहेका छन् भन्दा परमेश्वरको वचनको सामर्थ्यले उनीहरू जीवित भएको कारण। वाह, अद्भुत छ होइन। उहाँ यति महान अनि शक्तिशाली हुनुहुन्छ भने उहाँको वचनले नै हामीलाई सम्हालेको छ। यो सुन्दर कुरा। त्यसपछि अन्तिममा अब हामी सिद्धाउने लाग्यो। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। होइन, हाम्रो पापहरू शुद्ध गरिसकेपछि येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनु भयो। अनि हामी देख्छौँ कि केले मेरो पापलाई धुन्छ, केले मेरो पापलाई पखाल्छ। होइन, म यदि येशू ख्रीष्ट आउनुभएको थिएन भने केले मेरो पापलाई धुन्थ्यो? जस्तो म परमेश्वरको अगाडि के लिएर जाउँ जसले मेरो पापलाई धुन्छ, जसले मेरो पापलाई पखाल्छ? होइन, यदि मसँग यो पृथ्वीमा भएको सबै थोक छ अनि म जे पनि परमेश्वरले माग्नुहुन्छ म चढाउन सक्छु, तर म के चाहिँ चढाउँ प्रभु, के चढाउँ म तपाईँलाई? बलिदान र भेटी होइन, त्यो के म पशुको रगत लिएर जाउँ ताकि तपाईँले मेरो शरीर, मेरो पापले तपाईँले पखाल्न सक्नु? अह, असम्भव छ। पुरानो करारभरि हामी देख्छौँ पशुको रगत त्यसले कहिले पनि मानिसहरूको पापलाई मेटाएन। हो, त्यसले पापलाई ढाक्ने काम गर्यो, एक किसिमले येशू ख्रीष्टतर्फ देखाउने काम गर्यो। त्यो अन्तिम बलिदान, त्यो पर्याप्त बलिदान, त्यो एउटै बलिदान, तर त्यसले होइन हाम्रो पापलाई धुन सक्दैन। मेरो हृदयलाई केले पखाल्न सक्छ? होइन, मेरो लुगा त म के गर्न सक्छु? साबुनले धुन सक्छु होला, अहिले डिटर्जेन्ट पाउडरहरू। त्यसो मेरो शरीरमा भएको मैलालाई म होइन घोटेर होइन लगाएर साबुन लगाएर हटाउन सक्छु होला, अनि पानीले म पखाल्न सक्छु, तर मेरो हृदयलाई म केले पखाल्नु प्रभु? मेरो पापलाई केले धुन्छ? अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि उहाँको आफ्नै रगतले होइन हाम्रा पापहरू आफैद्वारा आफ्नो रगत, आफ्नो बहुमूल्य रगतले हाम्रा पापहरू शुद्ध पारेपछि, शुद्ध भन्नुको मतलब उहाँले हामीलाई सफा पार्नुभयो, हामीलाई उहाँले धुनुभयो होइन, उहाँले हामीलाई क्लिन होइन अत्यन्तै शुद्ध उहाँले पार्नु भएपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। भन्नु मतलब येशू ख्रीष्टले कार्य सिद्धाउनु भने येशू ख्रीष्ट बस्नुभएको हामी देख्दछौँ। पुरानो करारको समयमा पुजारीहरू हुन्थे अनि मन्दिरको संरचनालाई हामी हेर्छौँ भने मन्दिरमा कुनै कुर्सी अथवा यस्तो बस्ने बेन्चहरू होइन त्यहाँ हुँदैन थियो। त्यसको मतलब उनीहरू निरन्तर दिन प्रतिदिन परमेश्वरको सेवामा उनीहरू लागिरहन्थे, दिन प्रतिदिन। त्यसको मतलब काम कहिले पनि सकिएन, काम कहिले सकिँदैन, त्यहाँ विश्राम हुँदैन थियो, आराम हुँदैन थियो। त्यहाँ हरेक दिन, हरेक रात, हरेक समय उनीहरूले कार्य गर्नु पर्थ्यो पुजारीहरूले, किनकि उनीहरूको पाप आफै, उनीहरू आफैको पनि पाप क्षमा भएन अनि अरू मानिसहरूको पनि पाप कहिले पनि क्षमा भएन, त्यो कार्य कहिले पनि सिद्धिएन। तर जब येशू ख्रीष्ट हाम्रो महापुजारीले एकचोटि अनि सदाको निम्ति हाम्रो पापहरूको सट्टामा उहाँले बलिदान चढाउनु भयो, अनि त्यो चाहिँ पुरा थियो, त्यो पर्याप्त थियो। अनि त्यसले गर्दाखेरि उहाँले काम सिद्धाउनु भयो अनि त्यो कारणले उहाँ चाहिँ बस्नुभएको, येशू ख्रीष्ट चाहिँ अहिले बस्नुभएको हामी देख्छौँ। उहाँ परमेश्वरको पिताको दाहिने हातपट्टि उहाँ बस्नुभएको हामी देख्न सक्दछौँ। अनि यो चाहिँ पुत्र हुनुहुन्छ, यो चाहिँ पुत्र परमेश्वरको विषयमा हिब्रू 1 अध्यायले बताउँदछ उहाँ कसरी स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ अनि कसरी उहाँ परमेश्वर हुनुहुन्छ, मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हिब्रू 1 अध्यायले बताउँदछ। र आजको वचनद्वारा हामी यही कुरा सुन्न सक्छौँ, वा परमेश्वर बोल्नुभएको छ, परमेश्वर बोल्नुहुन्छ अनि हामीसँग परमेश्वर बोल्नुहुन्छ, पुलपिटद्वारा परमेश्वर बोल्नुहुन्छ, हामीसँग वचनद्वारा, बाइबलद्वारा उहाँ बोल्नुहुन्छ, आफ्नो पुत्रद्वारा बोल्नुभएको छ। अनि आज हामी परमेश्वरलाई सुन्न चाहन्छौँ भने अनि त्यही वचन जुन वचनको सामर्थ्यले होइन सबै कुराहरू उहाँले सम्हाल्नु भएको छ, सबै थोकहरू उहाँले सम्हाल्नुहुन्छ। अनि त्यो वचन हामीद्वारा हामी पनि सम्हालिएका छौँ। त्यो वचनलाई पढ्नको निम्ति हामी बाइबल खोलौँ प्रियहरू, अनि हामी बाइबल पल्टाउँ अनि पढौँ, परमेश्वरको आवाजलाई हामी, परमेश्वरको वचनलाई हामी सुन्न सक्छौँ। आमेन, आमेन। आउनुहोस् प्रभु, हामी धन्यवाद दिन्छौँ यो समय जुन वचन हामीले सुन्यौँ प्रभु, साँच्चै तपाईँको सामर्थ्यको वचनले तपाईँले सबै थोकहरू सम्हाल्नुहुन्छ प्रभु। अनि हामी स्वयं पनि तपाईँद्वारा नै सम्हालिएका छौँ। किन हामी जिउँदो छौँ? किन हामी हिँडडुल गर्छौँ आज? किन हामी सास फेर्दैछौँ? कसले हामीलाई यो सास फेर्ने बनायो प्रभु? यो तपाईँ हुनुहुन्छ प्रभु, तपाईँको सामर्थ्यको वचनले नै हो प्रभु। किन हाम्रो जीवनमा प्रभु यो छ प्रभु? किन हामी अहिले जिउँदो छौँ प्रभु? किन हामी भोकाउँछौँ? किन हामी तिर्खाउँछौँ? र किन हामी हिँडडुल गर्छौँ प्रभु? यो सबै तपाईँको वचनको सामर्थ्यको वचनले गर्दाखेरि, तपाईँले सम्हाल्नु भएको कारणले गर्दा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो सङ्गतिलाई ब्लेस गर्नुहोस्, हाम्रो साथमा प्रभु तपाईँ रहनुहोस्, हामीले सुनेका वचनहरूलाई आशिष दिनुहोस्। हामी नबिर्सौँ प्रभु, हामी बाइबल पढ्न, तपाईँबाट सुन्न, म एउटा जस्ट बाइबलको एउटा लेख अनि अक्षरहरू मात्र म चाहदिनँ प्रभु, तर त्योभन्दा बढी तपाईँको आत्मालाई म चाहन्छु प्रभु। तपाईँ बोल्नुभएको हामी चाहन्छौँ प्रभु। बोल्नुहोस् प्रभु, हामीसँग बोल्नुहोस् पिता, हामीलाई डोर्याउनुहोस् प्रभु। हामी चाहन्छौँ परमेश्वर हाम्रो जीवनमा बोल्नुभएको, हामीलाई व्यक्तिगत तौरले बोल्नुभएको, व्यक्तिगत तौरले हामीलाई सेवकाई गर्नुभएको हामी चाहन्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ आजको वचनलाई, आजको सङ्गतिलाई आशिष गर्नुभएको छ तपाईँले। र जुन भेटीहरू हामी उठाउँछौँ प्रभुको महिमा होस् र हामीलाई हप्ताभरि साहसिलो अनि जोसिलो जाँगरिलो बनाइराख्नुहोस् प्रभु। तपाईँको वचनप्रति हामी धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। जय मसीह।